एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
दलितका आवाज, न्याय समानता र परिवर्तनका आवाज कार्यक्रम दलितका आवाजमा स्वागत छ दर्शकवृन्द। म विनोद विश्वकर्मा। हामी पूर्व पश्चिम उत्तर दक्षिण जहाँका पनि शोषित पीडित र दमित आवाजलाई उठाउने गर्छौँ कार्यक्रम दलितका आवाजमा। विभिन्न राजनीतिक दलहरूभित्र पनि ती दलका नेताहरू, अझ विशेष गरी भनौँ दलित समुदायको प्रतिनिधित्व गर्ने ती नेतृत्वले समाजमा घटिरहेका घटना र विभिन्न राजनैतिक दलहरूको भूमिकालाई कसरी हेरेका छन्, आज हामी यही विषयमा कुराकानी गर्नेछौँ। आज हामीसँग यही विषयमा कुराकानी गर्नको निम्ति नेपाल मातृभूमि पार्टीका संयोजक ओम प्रकाश विश्वकर्मा हामीसँग हुनुहुन्छ। कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्कार।
के छ पछिल्लो राजनीतिक अवस्था?
राजनीतिक अवस्था ठिकै छ, चलिरहेछ। समग्रमा हेर्दाखेरि त सरसर्ती गए जस्तो देखिन्छ, तर राजनीति चाहिँ जहाँको तहीँ छ।
दलित समुदायको अवस्था?
दलित समुदायको अवस्था त झन् विकराल छ नि, किनभने जो संविधान बन्यो 2072मा संविधान बन्यो, त्यो संविधानको चाहिँ देख्दाखेरि त हामीले धेरै कुरा प्राप्त गरे जस्तो देखिन्छ, तर त्यसको एउटा स्पिरिट छ। त्यो स्पिरिट के हो भने तत्कालीन तपाईँको श्री 3 महाराज जङ्गबहादुरले 1910मा जो कानुन बनाए, त्यो कानुनकै चाहिँ तपाईँको पेरिफेरीमा र स्पिरिटमा बसेर चाहिँ यो 2072को संविधान बनेको हो। त्यसो हुनाले गर्दा के भने त्यहाँबाट जसलाई हिजो चाहिँ दलित भनियो, दलित भन्दा पनि जसलाई शूद्र भनियो, अछुत भनियो र तपाईँको चाहिँ टुपी र जनै काटियो, त उनीहरूको चाहिँ तपाईँको हक स्थापित भएको छैन, यो संविधानले स्थापित गरेको छैन।
भनेपछि अझै जसरी सोचिएको थियो, जसरी भनिएको थियो, त्यो भने जस्तो छैन।
बिल्कुल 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 त्यो छ होइन। त्यो भन्दाखेरि त हामीले अब आन्दोलन गर्दाखेरि 62-63को आन्दोलन गर्दाखेरि, त्योभन्दा अगाडिको आन्दोलन गर्दाखेरि, भन्दा 7 सालदेखिकै आन्दोलन गर्दाखेरि जुन कुरा भनिएको थियो या प्राप्त हुन्छ, सामान्य नागरिकलाई प्राप्त हुन्छ भन्ने थियो, तर त्यो होइन। किन होइन भन्नु होला भने र किन हुन सकेन भन्नु होला भने 1910मा बनेको कानुनको मूल चाहिँ स्पिरिट के थियो भने तपाईँको तत्कालीन चाहिँ प्रधानमन्त्री या श्री 3 महाराजले राज्यको रिसोर्सेसहरू पुरै चाहिँ आफ्नो कुर्चीसँग जोडेका थिए र त्यो चिज तपाईँको 2007 सालमा भत्किनु पर्थ्यो, हेर्नुहोस्, तर त्यो भत्केन। किन भत्केन भने त्यहाँ सम्झौतामा चाहिँ त्यसलाई टुङ्ग्याइयो र तत्कालीन चाहिँ समयमा तत्कालीन चाहिँ तपाईँको प्रधानमन्त्री मोहन शमशेर नै प्रधानमन्त्रीको रूपमा क्यारी हुनुभयो। त्यसो हुनाले गर्दा के भने जो शोषित पीडित नागरिक थिए ती नागरिकका चाहिँ अधिकार कसरी स्थापित हुन सक्थ्यो, जबकि अभिजात वर्गकै तपाईँको चाहिँ प्रतिनिधित्व भयो, उपल्लो वर्गकै प्रतिनिधित्व भयो, उपल्लो जातकै प्रतिनिधित्व भयो। त्यसो हुनाले गर्दाखेरि चाहिँ त्यहाँ स्थापित हुन सकेन। फेरि तपाईँको 15 सालको चुनावमा हेर्नुहोस्, 15 सालको चुनावमा कस्तो भयो भन्नु होला भने जो मानिस चाहिँ हिजो चाहिँ तपाईँको तिनीहरूसँग मिलेर खाएको थिए, मतलब राणा शासनको टाइममा मिलेर खाएको थिए त्यो सामन्त वर्ग, तिनीहरूकै चाहिँ तपाईँको हलिमहली भयो नेपाली कङ्ग्रेसको नेतृत्वमा। त्यस कारणले गर्दाखेरि चाहिँ 15 सालले गर्न सकेन। अनि 17 सालमा जब परिवर्तन भयो र 2020मा चाहिँ कानुन बनायो, त्यसले पनि तपाईँको के भने उपल्लो अभिजात वर्ग र चाहिँ अनि तिनीहरूकै चाहिँ हलिमवाली भयो, त्यस कारणले चाहिँ यिनीहरूको आवाज सुनिएन। अनि फेरि अर्को के भने तपाईँको हामीले 47 साल 46 47 सालको आन्दोलन भयो भन्नु भने, अनि 47 सालको संविधान पनि बन्यो, त्यहाँ पनि के भयो भन्नु होला भने उनीहरूलाई चाहिँ तपाईँको दलित र उनीहरूलाई पानी नचल्ने अछुत, अब त्यो जे किसिमको पहिलाको सिस्टम थियो त्योभन्दा फरक भएन। हेर्नुहोस्, 62-63को आन्दोलन के अरे 52 सालको चाहिँ जुन ऊ सशस्त्र क्रान्ति भनेर जो भनियो, तर पछि गएर टुङ्गिने बेला चाहिँ के भइदियो भन्नु होला भने 63मा टुङ्गिने बेला चाहिँ फेरि त्यही अभिजात वर्गकै चाहिँ हालिमुहाली भयो। जुन सामान्य नागरिक थिए या जसलाई चाहिँ राज्यको चाहिँ
जनयुद्धले कतिपय ठाउँमा ती समुदायलाई जुर्क उठायो,
बिल्कुल ओरिएन्टेसन गर्यो, त्यो समुदायलाई ओरिएन्टेसन गर्यो।
तर 62-63मा
62-63मा तपाईँको के भने उहाँहरू पनि गएर चाहिँ सम्झौतामा टुङ्गिनु भयो। त्यस कारणले मतलब क्रान्ति भएन, जो रूपान्तर हुनुपर्ने थियो, समाज रूपान्तर हुनुपर्ने थियो, आर्थिक सामाजिक तपाईँको चाहिँ सांस्कृतिक त्यो ढङ्गबाट चाहिँ हुनुपर्थ्यो, तर खालि के हो भने उपरी ढाँचामा अभिजात वर्गको तपाईँको चाहिँ हालीमुहाली भयो र त्यस कारणले गर्दाखेरि आज पनि चाहिँ यहाँ अजित मिजार जस्ता मानिसहरूलाई चाहिँ झुन्ड्याएर चाहिँ मारिएको छ। यो बिल्कुल चाहिँ गलत हो। त्यस कारणले गर्दा मातृभूमिको चाहिँ फरक दृष्टिकोण यसमा के हो भन्नु होला भने मातृभूमिले जहिले पनि यो वर्गलाई हामीले सैद्धान्तिक रूपमा यदि चाहिँ अगाडि ल्याउने हो भने, त्यसलाई चाहिँ समाजसँग चाहिँ अन्तर्मुख गर्ने हो भने हामी के चाहन्छौँ भन्नु होला भने राम लक्ष्मी हरि कश्यपको मतलब गोत्रीय बन्दोबस्तमा चाहिँ हामी जानुपर्छ भनेर हामी भन्छौँ। अब कतिपय मानिसले के भन्छौँ भने यो त पुरै चाहिँ तपाईँ त फर्केर 5000 वर्ष अगाडि जानुभयो भनेर पनि भन्नुहुन्छ। हामीले के भन्छौँ भन्नु होला,
त्यो गोत्रीय तपाईँले भन्नुभएको जुन छ नि, त्यहाँभित्र जाँदा के हुन्छ, फाइदा के छ?
यस्तो छ हेर्नुहोस्, पहिलो कुरा त के हो भने आत्मसन्तुष्टि हुन्छ। पहिलो कुरा हामीलाई चाहिँ अब उसले तपाईँको चाणक्यले के भनेका छन् भने जहाँ आत्मसन्तुष्टि हुँदैन, जहाँ सम्मान हुँदैन, त्यहाँ बस्नु हुँदैन भनेर भनेका छन् चाणक्यले। भनेको मतलब के भने आजको दिनमा जो जसलाई हामीले दलित भनिएको छ, जसलाई अछुत भनिएको छ या जसलाई शूद्र भनिएको छ, उनीहरूलाई आत्मसन्तुष्टि छैन। हेर्नुहोस्, त्यसो हुनाले गर्दा के भने आत्मसन्तुष्टि नभएपछि सँगसँगै के भने समाजले उनीहरूलाई हेर्ने जुन दृष्टिकोण छ त्यो पनि सम्मानित छैन। हामीले चाहिँ जब गोत्रीय बन्दोबस्तमा प्रवेश गर्छौँ, त्यो गोत्रीय बन्दोबस्तमा प्रवेश गर्दाखेरि के हुन्छ भने उनीहरूलाई आत्मसन्तुष्टि हुन्छ र उनीहरूलाई चाहिँ आत्मसम्मानको फिल हुन्छ। सबभन्दा पहिला चाहिँ उनीहरूलाई दिनुपर्ने कुरा त्यो हो। दोस्रो कुरा
आत्मसम्मान त खोजिन्छ होइन?
खोजिन्छ, तर राज्यतर्फबाट त तपाईँको फेरि दिनु पनि पर्छ नि त। तपाईँहरू पनि यो देशको नागरिक हो, तपाईँहरू पनि यो देशको चाहिँ तपाईँहरू यो देशको नागरिक हो भन्नु मतलब के भने तपाईँसँग नागरिकता छ, तपाईँहरूसँग पासपोर्ट छ, तपाईँहरूसँग चाहिँ लाल पूर्जा छ, त्यो लाल पूर्जा अरू मानिस र तपाईँहरूको फरक छैन, एउटै छ भनेर चाहिँ त उनीहरूले त त्यो प्रत्याभूति त दिनु पऱ्यो नि त। त्यो प्रत्याभूति दिने के कसरी हो त भन्नु होला भने यो समस्याको तपाईँको उद्गम भनेको चाहिँ तपाईँको उसँग हो, के अरे शास्त्रीय मान्यतामा चाहिँ हिजो चाहिँ यसको उद्गम भएको हो। हेर्नुहोस्, तर पछिल्लो समयमा चाहिँ जङ्गबहादुरले कानुनै बनाएर तपाईँको चाहिँ पुरै विखण्डन गरेका हुन्। हेर्नुहोस्, अब त्यसो भएर के भने यसमा हामीले चाहिँ संविधानमा यो या त्यो भनेर मात्रै यो हल हुँदैन र त्यसका लागि के भने शास्त्रीय मान्यता अनुसार नै यसलाई चाहिँ कर्मकाण्ड गर्नुपर्छ भन्ने चाहिँ मातृभूमिको धारणा हो।
तपाईँहरूले यसरी भनिरहँदाखेरि जसरी हामी पछाडि पऱ्यौँ पारियौँ भनिन्छ नि, आफूले पनि अभ्यास गर्नु पर्दैन?
अभ्यास गर्नुपर्छ। यसका लागि के छ भन्नु होला भने नि हिजो स्वाभाविक हो, तपाईँले यो प्रश्न उठाउनु यो गम्भीर प्रश्न हो। हेर्नुहोस्, मैले किन यसलाई गम्भीर रूपमा लिन्छु भन्नु होला भने 1910 को कानुनले तपाईँको के गर्यो भन्नु होला भने यदि पढेको शूद्रले सुनेको तपाईँको चाहिँ बाहुनले थाहा पायो भने, ब्राह्मणले थाहा पायो भने त्यसका काना चाहिँ तपाईँको सिसा चाहिँ पगालेर हालिदिनु। हेर्नुहोस् है, अब अर्को के भन्नु होला भने यदि कसैले पढ्न कोसिस मात्रै गर्यो भने त्यसलाई चाहिँ सुनिया चढाइदिनु भनेर चाहिँ त्यस्तो चाहिँ तपाईँको मतलब पुरै सामाजिक रूपमा चाहिँ उनीहरूलाई बहिष्कृत गरियो। अब तपाईँले भन्नुभएको कुरा यसैसँग जोड्दा मैले चाहन्छु, चाहन त या हजुरले चाहनुहुन्छ या अरू कसै एक्सवाइजेडले चाहनु, हाम्रो साथीहरू चाहनुहुन्छ होला, तर चाहँदा पनि हिजो चाहिँ त्यो किसिमको निर्मम चाहिँ राज्यले दमन गरे हुँदाखेरि अब के भइदियो भन्नु होला भने उनीहरूलाई चाहिँ त्यो किसिमको मानसिक रूपमा उनीहरू प्रताडित भए। त्यस कारणले गर्दा चाहना हुँदाहुँदै पनि त्यसमा प्रवेश गर्नलाई अलि धक लाग्ने भयो।
सधैँ कुण्ठामा बस्नु त हुँदैन नि होइन?
हेर्नुहोस्, अब बिल्कुल कुण्ठामा बस्नु हुँदैन, तर के भने त्यसै कारणले गर्दाखेरि के भने उनीहरूलाई हामीले ओरिएन्टेसन दिनु जरुरी छ। उनीहरूलाई एकदम तपाईँहरू यो होइन, आजको दिनमा यो होइन, यो हो, यसो यसरी चाहिँ हामी अगाडि जान सकिँदैन भनेर जस्तो भनौँ न, आजको दिनमा हामीलाई विश्वास गर्नुको सट्टा के छ भनेदेखि तपाईँको उहाँले जहाँ चाहिँ जस्तो गोरु जोत्नुहुन्छ, हेर्नुहोस्, अब त्यहाँ उहाँको चाहिँ बराजु, जसलाई बराजु भनेर चाहिँ भनिन्छ, आज पनि त्यो किसिमको चाहिँ अहिले पनि प्रचलन छ। हामीलाई विश्वास गर्नु छ त या हामीसँग धक फुकाएर कुरा गर्नु सट्टा चाहिँ उहाँले चाहिँ बराजुसँग धक फुकाएर कुरा गर्नुहुन्छ, मलाई यस्तो यस्तो पऱ्यो लौ न कसरी के गर्ने होला भनेर भन्नुहुन्छ। भन्नु मतलब के भनेदेखि त्यो त कुण्ठा त हो नि त, हामीले सहयोग गर्न सकौँला नसकौँला त्यो आफ्नो ठाउँमा छ, तर त्यो किसिमको चाहिँ सोच त उहाँकोमा आयो नि त। भने मतलब के भने उहाँ एउटा चाहिँ घेराभन्दा बाहिर निस्कन नसकिरहेको अवस्था हो।
कमजोरी त आफैभित्र रहेछ नि।
होइन, कमजोरी आफूभित्र भन्दा पनि त्यो किसिमको जुन हिजोको जुन दमन चरम चाहिँ तपाईँको एउटा दमन थियो, त्यो दमनले गर्दाखेरि उहाँहरू चाहिँ आज पनि बाहिर घाम लागिरहेछ भनेर चाहिँ भन्न सकिरहेको अवस्था होइन। त्यस्तो चाहिँ छ समस्या।
जे होस् अझ पनि बादलै छ, चिसो छ, आगो यसो तापेर बसौँ मात्रै छ।
बादलै छ, बसौँ, हो, त्यस्तो त्यस्तै त्यस्तै किसिमको चाहिँ उहाँहरूको चाहिँ सङ्कीर्णता आज पनि छ। हेर्नुहोस्, त्यो छ। त्यसैले गर्दा हामीले चाहिँ जहिलेसम्म तपाईँहरू यो होइन, तपाईँ ब्राह्मणकै सन्तान हो, कसरी ब्राह्मणको सन्तान हो भनेदेखि तपाईँको 7वटा ऋषि मात्रै बाँचेको छ भन्छ क्या म त्यो तपाईँको उसमा मनुस्मृति सातवटा ऋषि मात्रै बाँचेको। नारायणको मत्स्य पुराण हेऱ्यो भनेदेखि तपाईँको मत्स्य पुराणमा के छ भने नारायणको प्रथम जतिखेर तपाईँको अवतार भयो, त्यो नारायण प्रथम अवतार हुँदाखेरि त सबै सृष्टि चाहिँ ध्वस्त भएको छ, समाप्त भएको छ भनेको छ। त्यतिखेर ऋषि सातवटा मात्रै बाँचेका छन् भनेको छ। तिनैको ऋषिको गोत्रका हिसाबले चाहिँ हामीले आज चाहिँ 7 अरब मानिसलाई चाहिँ जोडेर चाहिँ तपाईँको चाहिन्छ भनेको छ। जतिखेर हाम्रा धार्मिक कार्यहरू हुन्छ त्यतिखेर त्यो गोत्रलाई चाहिँ हामीले पक्रनुपर्छ। त्यसो गर्दा उहाँहरू जो दलित भनिएको छ, शूद्र भनिएको छ, अछुत भनिएको छ, उहाँहरू सबैजना चाहिँ तपाईँको ब्राह्मणको सन्तान हो भनेर चाहिँ त्यो शास्त्रले क्लियर गरेको छ। अब यदि यो हो भने त अहिले जसरी चाहिँ राज्यले या तपाईँको चाहिँ उपल्लो जातिले या योले या उसले चाहिँ तपाईँको दमन गर्यो, त्यो त उहाँहरू चाहिँ पुरै चाहिँ तपाईँको रूपान्तरण गर्नु परेन, मूल स्पिरिट ल्याउनु परेन,
सधैँ सधैँ सहेर बस्ने त त्यही समुदाय हो।
होइन। अब सहेर बस्ने भन्दा पनि के भने यहाँनिर आएर चाहिँ राजनीतिक साथीहरूले हामीलाई चाहिँ बिल्कुल उपयोग गर्नुभएको, सहेर बस्ने भन्दा पनि अब यसमा के हो भने उहाँहरूले उपयोग गर्नुभयो, ल ठिकै छ नि त। उहाँहरू अब हिजो चाहिँ तपाईँको अघि तपाईँले कुरा गर्नुभएको थियो माओवादी आन्दोलनको कुरा, अब त ठिक हो नि, उहाँहरूले जुन किसिमबाट ओरिएन्टेसन गर्नुभयो त्यस हिसाबले त चाहिँ ठिक ठिक हुँदै आएको। तर पछिल्लो समयमा आएर के भइदियो भने फ्याट्टै फर्केर चाहिँ जातीय राज्यमा गयो। हेर्नुहोस्, उपल्लो चाहिँ जुन नेताज्यूहरू चाहिँ जातीय राज्यमा गइदिनु भयो र कम्युनिस्ट आन्दोलन, सिङ्गो कम्युनिस्ट आन्दोलन जातीय राज्यमा फस्यो। हिजो चाहिँ वर्गीय राजनीति थियो, पछिल्लो समयमा आएर जातीय राजनीतिमा फस्यो। अब फसेपछि के भइदियो भन्नु होला भने त्यो उपल्लो जाति, त्यसैको अब हेर्नुहोस् है, अब यहाँ उपल्लो जातिको हलिमहली त छँदैछ, सँगसँगै संविधानमा के लेखियो भने सबैलाई आफ्ना अधिकारहरू चाहिँ उपयोग गर्नलाई चाहिँ छुट दिइयो संविधानले। भनेपछि त यो वर्ग त तपाईँको के भयो भन्नु होला पुरै फेरि चाहिँ तपाईँको जस्ताको तस्तै स्थितिमा चाहिँ बजारियो, पछारियो। हेर्नुहोस्, यो आन्दोलन उचालियो, फेरि चाहिँ पछारियो, नराम्रो फेरि पछारियो।
उचालियो उचालियो तर नराम्ररी थचारियो।
त्यसो गर्दा हामीले चाहिँ पहिलेबाट पनि भन्दै आएको कुरा के हो भन्नु होला भने वास्तवमा चाहिँ हिजो चाहिँ कार्ल मार्क्सले लेख्ने बेलामा सायद त्यो थेसिस लेख्ने बेलामा सायद चाहिँ त्यहाँ वर्गीयताकै बेसमा बसेर उहाँले लेख्या हो। फेरि आन्दोलन हुने क्रममा पनि तपाईँको रुसमा आन्दोलन हुने क्रममा लेनिनले वर्गीयतामै बसेर चाहिँ गरे हो। फेरि चाइनामा पनि वर्गीयता हो। तर नेपाली चाहिँ जुन परिप्रेक्ष्य छ त्यो चाहिँ के भइदियो भन्नु होला भने सायद यो जातीय चाहिँ एउटा यो जो छ एउटा कन्सेप्ट, त्यो कन्सेप्टले चाहिँ सायद उहाँहरूलाई पनि तानिदिया हो कि, त्यस कारणले गर्दाखेरि यो समस्या देखियो। त्यसलाई मैले के भनेको भन्नु होला भने मातृभूमि मार्फत मैले के भने यो चाहिँ चिज वर्गीय चाहिँ तपाईँको आन्दोलनले या त्यो समस्याले चाहिँ मतलब त्यो आन्दोलन मात्रै यसलाई हल गर्न सक्दैन। यसलाई हल गर्नको लागि चाहिँ हामीले गोत्रीय बन्दोबस्तमा जानुपर्छ र सामाजिक रूपान्तरणका लागि राम लक्ष्मी हरि कश्यपको स्वरूपमा तपाईँको नाम विनोद विश्वकर्मा हो, तर विनोदभन्दा पछाडि तपाईँको आमाको नाम, त्यसपछि तपाईँको बाबाको नाम र तपाईँको गोत्र जोड्दै जोड्दै जाने हो भने मेरो ओम प्रकाश विश्वकर्मा हो, मेरो नाम ओम, त्यसपछि मेरो आमाको नाम मन, मेरो बाबाको नाम चित्र र म गोत्र के अरे आत्रेय गोत्रमा जाने हो भने तपाईँको र गोत्र र मेरो गोत्र फरक पनि हुनसक्छ, तपाईँको र मेरो गोत्र एउटै पनि हुनसक्छ र यसमा एकता हुन सक्दछ।
त्यसले फाइदा के गर्छ? फाइदा के गर्छ त्यसले?
बिल्कुल फाइदा के गर्छ भन्नु होला भने पहिलो कुरा जातीय जुन अहिले समस्या छ, पानी नचल्ने या पानी चल्ने भनेर हामी ब्राह्मणहरूकै सन्तान हो भन्ने कुरा क्लियर रूपमा त्यसले क्लियरिटी तपाईँलाई दिन्छ। त्यसले गर्दा के हुन्छ भने जातीय जुन विभेद छ हाम्रो यहाँको यो नेपालको मात्रै समस्या होइन, यो सिङ्गो चाहिँ तपाईँको भारतीय उपमहाद्वीप र त्यो तपाईँको पूर्वीय दर्शन र यो हिन्दू सभ्यताभित्र चाहिँ यो सबै ठाउँमा चाहिँ यो समस्या छ। तर उतातिरको चाहिँ तपाईँको रसियातिरको चाहिँ या रोमको सभ्यता या चाहिँ युरेसियाको सभ्यता या चाहिँ तपाईँको उता तपाईँको माया सभ्यता त्यतातिर चाहिँ यो समस्या छैन। हेर्नुहोस्, तर हामीकोमा चाहिँ यो जातीय समस्यालाई लिएर आएर त्यो पनि तपाईँको भृगु ऋषिले लेखेको त्यो मनु वर्णाश्रम चाहिँ व्यवस्थालाई लिएर आएर त्यसरी गरेर शूद्र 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 फलाना शूद्र हुन् यो हुन् भनेर लिएर आएर यो समस्या देखिएको। उहाँ तपाईँको चाहिँ शूद्रको विषय त के हो भने ब्रह्माजीले चारवटा मनुवालाई ब्राह्मण क्षेत्री वैश्य शूद्र भनेर चाहिँ भन्दाको अवस्थामा चाहिँ त्यो शूद्र थियो। त्यो शूद्रको बन्दोबस्ती चाहिँ कहाँ गएर समाप्त भयो भन्नु होला भने यो तपाईँको उसमा आएर समाप्त भयो, के अरे नारायणको चाहिँ मत्स्य अवतार हुने बेला समाप्त भयो। त्यतिखेर सबै जल प्रलय भएर चाहिँ 50 वर्ष पानी परेर सब चाहिँ समाप्त भएर जम्मा सातवटा ऋषि मात्रै बाँचेका छन् भनेर चाहिँ भनेको छ चाहिँ शास्त्रमा। अनि त्यही कुरा चाहिँ बोकेर त्यो पूर्व खण्डको चाहिँ कुरा बोकेर अनि यता चाहिँ उत्तर खण्डमा लिएर आएर चाहिँ जोडेर चाहिँ हुन्छ, त्यो गलत हो। त्यो यी अहिलेका मानव जो छन् ती सातवटा ऋषिका चाहिँ ऊ हुन्, सन्तान हुन् भनेपछि सबैजना चाहिँ ब्राह्मणहरू हुन्, सबैसँग चाहिँ यो जनै लाउनुपर्छ, दिनुपर्छ, सबैलाई गायत्री मन्त्र पढ्न लाउनुपर्छ, सबैका घर चाहिँ तपाईँको तुलसीको चाहिँ मठ रोप्नुपर्छ।
त्यो तपाईँले भने जसरी जे जे तपाईँले भन्नुभयो ती सबै कुरा गरेपछि सबै दलित समुदायका समस्या समाप्त हुन्छ?
त्यसपछि अनि हो, बिल्कुल समाप्त हुन्छन्। दलित समस्याका दलित भनेर या शूद्र भनेर या पानी नचल्ने भनेर अछुत भनेर चाहिँ जहिलेसम्म हामीले यो सेल्टर बनाइरहन्छौँ तबसम्म यो समस्या हल हुँदैन। यो सेल्टर भत्काउनुपर्छ र उनीहरू चाहिँ सामाजिक अन्तर्घुलनतिर लिएर जान्छ। त्यसले शास्त्रीय मान्यता अनुसार चाहिँ हामी जब गोत्रीय बन्दोबस्तीमा जान्छौँ त्यसले सामाजिक अन्तर्घुलनतिर लिएर जान्छ।
त्यसो भए त राज्य, नेपाली जनता सबै त्यतैतिर लागे भइहाल्थ्यो।
अब हो, त्यो त यो कुरा उहाँहरूले बुझ्न पऱ्यो नि, त्यो कुरा त राज्य संयन्त्रले बुझ्न पर्यो। हिजो चाहिँ 1910 को कानुनले यसलाई भत्काएर सत्यानाश बनाएको भन्ने कुरा बुझ्नु पर्यो। त्यसपछि गएर चाहिँ उनीहरूलाई अधिकार दिने सवालमा चाहिँ धार्मिक अधिकार के दिने, सांस्कृतिक अधिकार के दिने, सामाजिक अधिकार के दिने भनेर चाहिँ राज्यले भन्नु पर्यो। त्यो कुरा त उनीहरूले बुझ्नु भएको छैन। उहाँहरू त अहिलेसम्म यो विषयमा चुँ बोल्नुहुन्न।
तपाईँहरूले माग्न पर्यो नि, तपाईँहरूले माग्न पर्दैन।
मैले धेरै चाहिँ गुरुहरूसँग
तपाईँहरू भन्नुहुन्छ शास्त्रीय व्यवस्था, अर्को व्यवस्था, अर्को व्यवस्था भन्नुहुन्छ, अनि त्यसपछि तपाईँहरूले भन्न पर्दैन यसो गर्नु पर्यो भनेर भन्न पर्दैन?
बिल्कुल हामीले बिल्कुल 2047 के अरे 2072 सालको साउनको 5 गते हामीले चाहिँ हाम्रो मातृभूमि पार्टीको तर्फबाट 32 बुँदे संविधानमा यी यी कुराहरूलाई चाहिँ राख्नुपर्छ भनेर अब हामीले मैले जुन कुरा यहाँ अहिले भने त्यो हो भाउ मैले उहाँहरूलाई टक्र्याएको छु।
तर राखेन, राखेन, राखेन त तपाईँले के गर्नुभयो?
हो, राखेन।
तपाईँहरूले गर्नु के भयो राखेन?
अब हामीले हेर्नुहोस्, उहाँले सुन्नुहोस्, उहाँले नराखिसकेपछि हामीले के सोच्यौँ भन्नु होला भने उहाँहरू यसमा प्रवेशै गर्न चाहनुहुन्न, नचाहनुहोस्, केही फरक पर्दैन। त्यो अब चाहिँ हामी जनताहरूलाई ओरिएन्टेसन गर्छौँ, त्यसपछि हामी सरकारमा जान्छौँ, त्यसपछि गएर संविधानलाई चाहिँ हामी चाहिँ एमेन्डमेन्ट गर्छौँ, मतलब संशोधन गर्छौँ भन्ने कुरामा हामी क्लियर छौँ।
त्यो हुन्छ नै भन्ने के छ?
होइन, त्यो हुन्छ कि हुन्न भन्ने कुरा के हुन्छ भन्नु होला भने हेर्नुहोस्, होइन यस्तो छ, हेर्नुहोस् के हुन्छ भन्नु होला भने जसलाई भोक लागेको छ उसलाई तुरुन्तै खाउँ भन्ने हुन्छ, तर जो जग्गा अगाएको छ उसलाई पछि खाए नि हुन्छ भनेर भन्ने हुन्छ।
तपाईँहरूलाई जनताले पत्याउँछन् नै भन्ने के छ?
उहाँहरू अगाएको, हामीलाई भोक लागेको छ, हेर्नुहोस्। त्यस हुनाले हामीले चाहिँ त्यही ढङ्गमा जस्तो आजको दिनमा तपाईँलाई थाहा छ नि त 52 लाख यो समुदायभित्र 52 लाख मानिस छौँ, हेर्नुहोस्। भनेको मतलब के भने हामीलाई त असाध्यै भोक लागेको छ। त्यस कारणले गर्दा उहाँहरूसँग मैले जति ठाउँ गएँ, पूर्वदेखि पश्चिममा जति ठाउँ साथीहरूसँग गएँ, उहाँहरू एकदम तुरन्त अहिलेको अहिले तपाईँहरू अगाडि बढ्नुहोस् भनेर उहाँहरूले हामीलाई म्यान्डेट दिनुभएको छ। त्यसो हुनाले गर्दाखेरि के भने उहाँहरूको समस्या समाधान गर्नु हाम्रो पहिलो कर्तव्य पनि हो। यो समस्या समाधान गर्न अत्यन्त जरुरी पनि छ। यसले चाहिँ तपाईँको धेरै ठुला ठुला समस्याहरू ल्याउनेवाला पनि छ। फेरि आन्दोलनको क्रममा भोलि गएर चाहिँ तपाईँ कस्तो स्थिति समस्या सिर्जना हुन्छ भन्नु होला भने यिनीहरूले हामीलाई चाहिँ यतिका त 5000 वर्षदेखि एउटा चाहिँ हामीलाई शोषण गरेको रहेछ चाहिँ नि भन्ने कुरा चाहिँ उहाँहरूले धेरै ठाउँबाट उहाँहरूले बुझिसक्नु भएको छ।
यसरी शोषण गरेको कुरा त 5000 वर्षसम्म बल्ल थाहा हुँदैछ। त्यो थाहा हुँदा हुँदै अभ्यास गर्दा गर्दै त 5000 वर्ष त त्यसै पनि बित्ला।
बित्दैन, यो तुरन्त हुन्छ, किनभने अहिले कम्प्युटरको जमाना हो, अहिले तपाईँको चाहिँ टेलिफोनको जमाना हो, अहिले चाहिँ तपाईँको फेसबुक र सारा चिजको जमाना हो। त्यसो हुनाले त्यो तपाईँले भन्नुभएको ओरिएन्टेसन गर्नका लागि टाइम लाग्न सक्छ भन्ने हो, तर यसका लागि टाइम लाग्दैन, किनभने यो एकदम चाहिँ तपाईँको बलिरहेको आगो छ।
21औं शताब्दीका हामी मानिस भनेर हामी भन्छौँ। 21औं शताब्दीमा कोही टाढा अथवा कोही नजिक छैन भनेर पनि हामी भन्ने गर्छौँ।
बिल्कुल हो,
तर फेरि पनि घुमिफिरी अझ 5000 वर्ष अगाडि नै जान्छौँ हामी।
होइन यस्तो छ, हेर्नुहोस् कसो भने त्यो तत्कालीन समाजले, आजको नेपाली समाजले, आजको नेपालको कानुनले तपाईँको चाहिँ मानव भनेर भनेको छ र भने युरोपियनहरू हामीलाई भन्दाखेरि के भन्छन् भने के अरे 70% एसियन्स are kettle भनेर भन्छन्। ल हेर्नुहोस्, भनेको मतलब के भने हामीलाई त उनीहरूले पनि त मानिस भन्दो रहन्छ नि त। हामीले पनि फेरि के यहाँ हेर्दाखेरि के हुन्छ भने जो जो यो समुदायभित्र छन्, जो उपल्ला जाति अभिजात वर्गको छन्, उपल्ला जाति भनेर भन्छन् आफूलाई, उनले चाहिँ फेरि क्याटलै भनेर सोध्छन् नि त। त्यसो हुनाले गर्दा के भने हाम्रो कर्तव्य के हो भने यो अभियानको रूपमा लिएर गएर यो हामी क्याटल होइनौँ, हामी मानव हो भनेर हामीले स्थापित गर्न अर्को चाहिँ यहाँ फेरि तपाईँको चुनौती छ। हेर्नुहोस्, त्यसै कारणले गर्दाखेरि के उनीहरूले जस्तो भन्नु न, सामान्य बिहान उठेर नुहाइधुवाइ गरी भने भन्दा जनै चिसो नगरिकन खाने मानिस र जनै चिसो गरेर खाने मानिसको बिचैमा तपाईँको चाहिँ यहाँ भेद छ। उपाध्याय र जौसी भनेर भन्छन् यहाँ यिनीहरू तपाईँको। अब यस्तो मतलब के भने यो उपल्लो जुन जातको जुन किसिमको चाहिँ एउटा अहङ्कार छ, बाहुनवादी एउटा सोच छ, त्यो सोचका कारणले गर्दाखेरि यो समस्या भएको तपाईँले भन्नुभएको ठाउँमा नपुगिने हो। अब तपाईँले अब एउटा कुरा अध्ययन गर्दै गर्दै जानुभयो भने, शास्त्रीय मान्यता अध्ययन गर्दै गर्दै जानुभयो भने के फेला पार्नुहुन्छ भन्नु होला भने नौ ग्रह फेला पार्नुहुन्छ। अब त्यो नौ ग्रहमा राहु र केतु छन् दुईवटा भाइ, हेर्नुहोस् है, एउटा टाउको मात्रै भएको, एउटा शरीर मात्रै भएको। त्यो भएको के हो भन्नु होला भने हिजो चाहिँ अमृत बाँड्ने बेलामा राक्षसहरूलाई चाहिँ ऊ दिने, तपाईँको रक्सी दिने, अनि देवताहरूलाई चाहिँ अमृत दिने भनेर चाहिँ तपाईँको लाइन राखियो। तर त्यो राहुले चाहिँ पत्तो पाएको त्यो कुरा, यसो हेरेको यिनलाई चाहिँ हामीलाई चाहिँ अमृत दिएको छैनन्, हामीलाई चाहिँ अरू नै चिज मादक पदार्थ दिएछन् भन्ने कुरा पत्ता पाएपछि उनीहरू देवता जस्तै भएर चाहिँ देवताको लाइनमा गएर बसेपछि च्याप्पै तपाईँको चाहिँ अमृत खाने मेसो पऱ्यो। अनि फ्याट्टै अमृत खाएको घट्टै घुगुलको निल्याएको थिएँ, सूर्यले थाहा पाएपछि चट्टै दुईवटा टुक्रा पारिदिए। हेर्नु, दुईवटा टुक्रा पारे अमृत गइसकेको थियो। अमृत गइसकेको हुँदाखेरि के भइदियो भन्नु भने उनी चाहिँ मरेन। र अहिले आएर चाहिँ के भयो भने एउटा राहु एउटा केतु भएर बसे। हेर्नु, हामीलाई पनि यो समस्या के हो भन्नु होला भने हामीलाई चाहिँ त्यसरी नै त्यो आन्दोलनमा सँगै लिएर हिँड्ने, हिजो चाहिँ तपाईँको त्यो समुद्र मन्थन गरे चाहिँ हेरेर अनि त्यसपछि गएर सबै प्राप्त भइसकेपछि चाहिँ हामीलाई झुक्क्याएर हामीलाई चाहिँ रौसी चाहिँ फम्ने, आफूले चाहिँ अमृत खाएको चाहिँ अवस्था हो यो। अर्को कुरा के हो भन्नु भने हामी चाहिँ
भनेपछि यो राहु र केतुको समस्या हो।
अब हेर्नु, राहु र केतुको समस्या भने राहुले जुन सोचे त्यस कारण हामीले आजको दिनमा सोच्न सकिएन र उनकै लाइन भर्न सकिएन र हामीले चाहिँ हाम्रो अधिकार प्राप्त गर्न सकिएन। त्यो हो एकातिर। अर्कोतिर के हो भन्नु होला भने उनीहरूले हामीलाई चाहिँ कहीँ न कहीँ कतै न कतै झुक्क्याएका छन् र हामीलाई पल्टाएका छन्। हामीले अब आन्दोलन गर्ने क्रममा के हो भन्नु होला भने त्यहीँ भित्रै बसेर चाहिँ आन्दोलन गर्नुपर्छ, उनीहरूसँग छुटिएर आन्दोलन गर्न सकिँदैन। हाम्रो निष्कर्ष हो, मातृभूमिको निष्कर्ष हो यो। त्यहाँदेखि त्यहीँबाट अनि निकाल्न सकिन्छ, झिक्न सकिन्छ, अनि उस्तै हुनुपर्छ।
भनेपछि अझ नै प्रयोग भइरहनु पर्छ।
हामी बिल्कुल उहाँहरूले त प्रयोग गरिरहनु भएको छ, गरिरहन्छ। हेर्नुहोस्, तपाईँले भन्नुभयो 5000 वर्ष यदि हामी ढङ्गसँग बुझ्न सकिएन भने, यो आन्दोलनलाई ढङ्गसँग विचार गर्न सकिएन भने उहाँहरूले चाहिँ हामीलाई प्रयोग गरिरहनुहुन्छ, उहाँहरूले हामीलाई चाहिँ यो अनि फ्याँक्नुहुन्छ फेरि। हेर्नुहोस्, त्यस कारण हामी चाहिँ जसले आफूले आफूलाई दलित भनेर आज भनिरहेछौँ, जसले पानी नचल्ने शूद्र भनेर भनिरहेछौँ, उहाँहरू हामी सबैजना एकै ठाउँमा बसेर यसको चाहिँ ढङ्गसँग चाहिँ आन्दोलन गरेर लिनैपर्छ, नलिनु हुँदैन।
तपाईँहरू कहिले विश्वकर्मा एक हुनुपर्छ भन्ने, कहिले परियार एक हुनुपर्छ भन्ने, कहिले को एक हुनुपर्छ भन्ने, यसरी तपाईँहरूले यसरी मुक्ति पाउनुहुन्छ?
अब यो युनिट युनिट बनाएको हो त्यो त मोर्चा हुन्छ नि त, बुझ्नु भएन? मोर्चा बनाउने बेलामा तपाईँले ऊ हेर्नुभयो भने, सैनिकमा हेर्नुभयो भने मोर्चा देख्नुहुन्छ तपाईँले, होइन, टुकुडी देख्नुहुन्छ होइन त्यहाँ चाहिँ।
टुकुटी।
अब तर त्यो कमान्ड त एक ठाउँबाटै हुन्छ फेरि, त्यस्तो हो। त्यो अब तपाईँले यो विश्वकर्मा कुरा गर्नुभयो, विश्वकर्मा त तपाईँको चाहिँ हिजो कुनै बेलामा त एकदम पूजनीय ढोगनीय जात भनेर चाहिँ भनिन्थ्यो। अब तपाईँले यो 1910 को जङ्गबहादुरका कारणले गर्दाखेरि उनीहरूलाई चाहिँ शूद्रमा हालेको हो, उनीहरूका जनै सनै चाहिँ काटेर जनै तपाईँको टुपी सुपी काटेर चाहिँ त्यहाँभित्र हालिदिया हो। तपाईँले त्यसको पुष्टि तपाईँले प्रमाण कहाँ पाउनुहुन्छ भने तपाईँ इन्डियाको कुनै ठाउँमा जानुहोस्, तपाईँले म विश्वकर्मा भन्नु होला, त्यहाँ भनेपछि ओहो तपाईँ विश्वकर्मा हो, ओहो तपाईँ त ढोगनीय पूजनीय चाहिँ हो, तपाईँ त ब्राह्मणभन्दा ठुलो हो भनेर आजको दिनमा पनि तपाईँको चाहिँ भारतका विभिन्न ठाउँमा चाहिँ तपाईँको मन्दिरमा चाहिँ उनीहरू आज पनि तपाईँको पण्डितहरू छन्। तर यहाँ त त्यो छैन। त्यो के कारण छैन भन्नु होला भने त्यो जङ्गबहादुरको कानुनले गर्दाखेरि उनीहरूलाई चाहिँ जबरजस्ती चाहिँ तपाईँको त्यो भित्र हालिएको हुँदाखेरि चाहिँ यो समस्या भयो।
हस्, महत्त्वपूर्ण समय र विचारका निम्ति यहाँलाई धन्यवाद।
मलाई पनि समय दिनुभयो, त्यसका लागि विनोदजीलाई धन्यवाद।
आदरणीय दर्शकहरू, आज हामीले नेपाल मातृभूमि पार्टीका संयोजक ओमप्रकाश विश्वकर्मासँग कुराकानी गर्यौं। अर्को साता अर्को विषयका साथ उपस्थित हुनेछौँ। कार्यक्रम दलितका आवाजबाट बिदा दिनुहोस्। नमस्कार। दलितका आवाज।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.